आजको यस भिडियोमा फेरि पनि मैले तपाईहरुको लागि भनेर चाहिँ एकदमै इम्पोर्टेन्ट मिनिङहरु चाहिँ लिएर आइसकेको छु। इपिएस टपिक एक्जाममा जुन सोधिने क्वेसनहरु हुन्छ ती क्वेसनहरुमा युज भएका मिनिङहरु रहेका छन्। भिडियोलाई टच गरिसक्नु भएको छ भने स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला र यहाँदेखि केही कुरा सिकेर मात्र जानुहोला है त। अब तपाईहरुले चाहिँ सुरुमा माथि टपमा देखिसक्नु भएको छ छुसा भन्छ। छुसा भनेको चाहिँ सुई है, छुसा भनेको चाहिँ सुई। त्यस्तै अर्को रहेको छ थेदाप भन्छ। थेदाप भनेको चाहिँ उत्तर अथवा जवाब। थेदाप भनेको चाहिँ उत्तर अथवा जवाब। त्यस्तै अर्को रहेको छ छेक्साङ भन्छ। छेक्साङ भनेको चाहिँ किताब राख्ने टेबल है। छेक्साङ भनेको चाहिँ किताब राख्ने टेबल। त्यस्तै अर्को रहेको छ यहाँनिर सिकथाक भन्छ। सिकथाक भनेको चाहिँ खाना खाने टेबल। सिकथाक भनेको चाहिँ खाना खाने टेबल, एकदमै इम्पोर्टेन्ट है, तपाईहरुलाई चाहिँ चित्रमा पनि सोधिएको हुन्छ। त्यस्तै अर्को रहेको छ, ध्यान दिएर हेर्नुहोला, ओचाङ भन्छ। ओचाङ भनेको चाहिँ कपडा राख्ने दराज। ओचाङ भनेको चाहिँ कपडा राख्ने दराज। त्यस्तै अर्को रहेको छ खिगे भन्छ। खिगे भनेको चाहिँ मेसिन। खिगे भनेको चाहिँ मेसिन। खागु भन्छ। खागु भनेको चाहिँ फर्निचर अथवा परिवार। खागु भनेको चाहिँ फर्निचर पनि हुन्छ, परिवार पनि हुन्छ, दुवै सम्झिनु होला। अब त्यस्तै म अर्कोमा आएको छु, हेर्नु होला ध्यान दिएर। माथि टपमा रहेको छ उइर्यु भन्छ। उइर्यु भनेको चाहिँ कपडा। उइर्यु भनेको चाहिँ कपडा। संज्ञक भन्छ। संज्ञक भनेको चाहिँ चरित्र। संज्ञक भनेको चाहिँ चरित्र। ओएमो भन्छ। ओएमो भनेको चाहिँ बाहिरी रूप। ओएमो भनेको चाहिँ बाहिरी रूप। त्यस्तै अर्को रहेको छ सुपक्वान भन्छ। सुपक्वान भनेको चाहिँ बानी। सुपक्वान भनेको चाहिँ बानी। त्यस्तै अर्को रहेको छ, ध्यान दिएर हेर्नुहोला, छु हिउँ इल भन्छ। सप्ते हप्ते बिदा है। छु हिउँ इल भनेको चाहिँ हप्ते बिदा, जुन हप्तामा हुने बिदा हुन्छ त्यसलाई चाहिँ छु हिउँ इल भनेर चाहिँ भनिन्छ। फेङ्गा भन्छ। फेङ्गा भनेको चाहिँ बिरामी बिदा। फेङ्गा भनेको चाहिँ बिरामी बिदा। एकदमै इम्पोर्टेन्ट मिनिङहरू रहेका छन् है, ध्यान दिएर हेर्नुहोला। र त्यस्तै अर्को रहेको छ फाङह्याङ भन्छ। फाङह्याङ भनेको चाहिँ दिशा। फाङह्याङ भनेको चाहिँ दिशा। सुरुमा फेरि पनि हेर्नुहोला, फुअक भन्छ। फुअक भनेको चाहिँ भान्सा। फुअक भनेको चाहिँ भान्सा। छारी भन्छ। छारी भनेको चाहिँ सिट। छारी भनेको चाहिँ सिट। सुज भन्छ। सुज भनेको चाहिँ चम्चा र चपस्टिकको सेट। तपाईलाई चाहिँ इक्जाममा चित्रमा पनि सोधिएको हुन्छ, चम्चा पनि राखिएको हुन्छ, चपस्टिक पनि राखिएको हुन्छ, त्यसरी तपाईलाई चाहिँ सोधिएको हुन्छ। र तपाईलाई चम्चा छुट्टै मात्र सोधिएको हुन्छ, चपस्टिक पनि छुट्टै मात्रामा चाहिँ सोधिएको हुन्छ है। चित्रमा ख्याल गर्नुहोला। र एकैपटकमा चम्चा पनि दिएको छ, चपस्टिक पनि दिएको छ भने त्यो भनेको चाहिँ सुज, चम्चा र चपस्टिकको सेट है त, त्यसरी बुझ्नुहोला। फेदाल भन्छ। फेदाल भनेको चाहिँ डेलिभरी। फेदाल भनेको चाहिँ डेलिभरी। त्यस्तै अर्को रहेको छ तामी नादा भन्छ। तामी नादा भनेको चाहिँ पसिना आउनु। ताम भनेको चाहिँ पसिना, नादा आउनु भन्ने अर्थ लाग्छ है, उत्पन्न हुनु अथवा आउनु। तामी नादा पसिना आउनु, त्यसरी सम्झिनु होला। त्यस्तै अर्को रहेको छ सुप्दोगा नोप्था भन्छ। आर्द्रता बढ्नु। नोप्ता भनेको चाहिँ बढ्नु भन्ने अर्थ लाग्छ, सुप्दो भनेको चाहिँ आर्द्रता। त्यस्तै अर्को रहेको छ फुमो भन्छ। फुमो भनेको चाहिँ आमा बाबा। फुमो भनेको चाहिँ आमा बाबा रहेको छ। फेरि पनि माथि टपमा हेर्नुहोला, खेङछी भन्छ। खेङछी भनेको चाहिँ दृश्य। खेङछी भनेको चाहिँ दृश्य। फुनुइगी भन्छ। फुनुइगी भनेको चाहिँ वातावरण। फुनुइगी भनेको चाहिँ वातावरण। नात्ता भन्छ। नात्ता भनेको चाहिँ निको हुनु है। नात्ता भनेको चाहिँ निको हुनु। त्यस्तै अर्को रहेको छ सिङ्न्यो भन्छ, खाद्यान्न। सिङ्न्यो भनेको चाहिँ खाद्यान्न। सोह्वाजे भन्छ, पाचक औषधि। सोह्वाजे भनेको चाहिँ पाचक औषधि अथवा पचाउने औषधि, त्यसरी पनि सम्झिन सक्नुहुनेछ। आन्याक भन्छ। आन्याक भनेको चाहिँ आँखामा राख्ने औषधि है। सोवाजे भनेको चाहिँ मक्ता हुन्छ, फोग्यङ हादा हुन्छ। र यस्तै आन्याक भनेको चाहिँ नथा है, आँखामा चाहिँ औषधि राख्नु भन्ने अर्थ लाग्छ। आन्याकमा चाहिँ नथा भन्ने लाग्छ भने सोहाजेमा फोग्यङ हादा र मक्ता भन्ने अर्थ लाग्छ है त, त्यसरी पनि बुझ्नु होला। छिनथोङजे भन्छ। छिनथोङजे भनेको चाहिँ पेन किलर अथवा दुखाइ कम गर्ने औषधि।
छिनथोङजे भनेको चाहिँ पेन किलर अथवा त्यसलाई चाहिँ दुखाइ कम गर्ने औषधि भनेर पनि सम्झिन सक्नुहुनेछ। जुन सजिलो लाग्छ त्यो नै सम्झिनु होला। रहेको छ फेरि पनि माथि टपमा हेर्नुहोला, फिसाङयाक भन्छ। फिसाङयाक भनेको चाहिँ इमर्जेन्सी औषधि है। फिसाङयाक भनेको चाहिँ इमर्जेन्सी औषधि। थोङजाङ भन्छ। थोङजाङ भनेको चाहिँ पासबुक। थोङजाङ भनेको चाहिँ पासबुक। त्यस्तै अर्को रहेको छ खेजुवा बनहो भन्छ, खाता नम्बर। खेजुवा बनहो भनेको चाहिँ खाता नम्बर। फिमिल बनहो भन्छ, पासवर्ड नम्बर। फिमिल बनहो भनेको चाहिँ पासवर्ड नम्बर। त्यस्तै अर्को रहेको छ छुइसा दोगु भन्छ, खाना पकाउने औजार। छुइसा दोगु भनेको चाहिँ खाना पकाउने औजार है त। त्यस्तै अर्को रहेको छ हेएलजे भन्छ, ज्वरोको औषधि। हेएलजे भनेको चाहिँ ज्वरोको औषधि। एरिनादा भनेको चाहिँ ज्वरो आउनु, तपाईँले त्यो पनि टिपोट गर्नुहोला। एरिनादा भनेको चाहिँ ज्वरो आउनु, ज्वरो आएपछि खाने औषधिलाई हेएलजे भनेर चाहिँ भनिन्छ। त्यस्तै सुगोङ्गु भन्छ। सुगोङ्गु भनेको चाहिँ हाते औजार। सुगोङ्गु भनेको चाहिँ हाते औजार। अब त्यस्तै फेरि पनि माथि टपमा हेर्नुहोला, फुल्लोक भन्छ। फुल्लोक भनेको चाहिँ फुलिनु अथवा ढाडिनु। फुल्लोक भनेको चाहिँ फुलिनु अथवा ढाडिनु। फ्योरुल सादा भन्छ, टिकट किन्नु। फ्योरुल सादा भनेको चाहिँ टिकट किन्नु। मेन्दोगी भन्छ। मेन्दोगी भनेको चाहिँ दारी फाल्ने मेसिन। मेन्दोगी भनेको चाहिँ दारी फाल्ने मेसिन। छियाक भन्छ। छियाक भनेको चाहिँ मन्जन। छियाक भनेको चाहिँ मन्जन। छिस्सोल भन्छ। छिस्सोल भनेको चाहिँ ब्रस। छिस्सोल भनेको चाहिँ ब्रस। खसिल भन्छ। खसिल भनेको चाहिँ बैठक कोठा। खसिल भनेको चाहिँ बैठक कोठा, एकदमै इम्पोर्टेन्ट है, तपाईहरुलाई चाहिँ धेरैभन्दा धेरै सोधिएको हुन्छ, चित्रमा ख्याल गर्नुहोला। ख्योसिल भन्छ। ख्योसिल भनेको चाहिँ कक्षा कोठा। ख्योसिल भनेको चाहिँ कक्षा कोठा। अर्को रहेको छ माथि टपमा हिउँगेसिल भन्छ। हिउँगेसिल भनेको चाहिँ आराम गर्ने कोठा। हिउँगेसिल भनेको चाहिँ आराम गर्ने कोठा। ख्वाल्ली इन भन्छ। ख्वाल्ली इन भनेको चाहिँ रेखदेखकर्ता। ख्वाल्ली इन भनेको चाहिँ रेखदेखकर्ता, जुन रेखदेख गर्ने व्यक्ति हुन्छ त्यसलाई चाहिँ ख्वाल्ली इन भनेर चाहिँ भनिन्छ। खोङजाङ भन्छ। खोङजाङ भनेको चाहिँ कारखाना। खोङजाङ भनेको चाहिँ कारखाना। थानाप थेहोए भन्छ, विस्तृत भेला। थानाप थेहोए भनेको चाहिँ विस्तृत रूपको भेला हुन्छ, त्यसलाई चाहिँ थानाप थेहोए भनिन्छ। यायुँ होए भन्छ, सामूहिक पिकनिक। यायुँ होए भनेको चाहिँ सामूहिक पिकनिक। त्यस्तै अर्को रहेको छ छेयुक थेहोए भन्छ, एथलेटिक प्रोग्राम। छेयुक थेहोए भनेको चाहिँ एथलेटिक प्रोग्राम। यो चित्रमा धेरैभन्दा धेरै सोधिएको हुन्छ है, ख्याल गर्नुहोला यसलाई। होएसिक भन्छ। होएसिक भनेको चाहिँ कम्पनीको पार्टी। होएसिक भनेको चाहिँ कम्पनीको पार्टी, जुन कम्पनीले दिने पार्टी हुन्छ त्यसलाई चाहिँ होएसिक भनिन्छ। अब त्यस्तै अर्को रहेको छ फेरि पनि माथि टपमा हेर्नुहोला, सिसल भन्छ। सिसल भनेको चाहिँ सुविधा। सिसल भनेको चाहिँ सुविधा। त्यस्तै अर्को रहेको छ खाल्तुङ भन्छ। खाल्तुङ भनेको चाहिँ मतभेद। खाल्तुङ भनेको चाहिँ मतभेद। सिनमुन भन्छ। सिनमुन भनेको चाहिँ पत्रिका। सिनमुन भनेको चाहिँ पत्रिका। थारुइसिल भन्छ। थारुइसिल भनेको चाहिँ कपडा चेन्ज गर्ने कोठा है। थारुइसिल भनेको चाहिँ कपडा चेन्ज गर्ने जुन कोठा हुन्छ त्यसलाई चाहिँ भनिन्छ। एकदमै इम्पोर्टेन्ट, ख्याल गर्नुहोला। त्यस्तै अर्को रहेको छ छिमसिल भन्छ। छिमसिल भनेको चाहिँ सुत्ने कोठा। छिमसिल भनेको चाहिँ सुत्ने कोठा। थोङेक भन्छ। थोङेक भनेको चाहिँ दोभाषे। एउटा भाषामा बोलेको कुरालाई अर्को भाषामा चाहिँ चेन्ज गरिन्छ भने त्यसलाई चाहिँ थोङेक भन्छ। यो भनेको चाहिँ दुईवटा रहेको छ, यहीँनिर हेर्नुहोला। फनेक भन्छ। फनेक भनेको चाहिँ दोभाषे। दुईवटा रहेको छ। फनेक भनेको पनि दोभाषे हो, थोङेक भनेको पनि दोभाषे हो। मैले योभन्दा अगाडिको भिडियोमा पनि भनिसकेको छु, त्यो भिडियो हेर्नुभएको साथीहरूले बुझिसक्नु भएको छ र पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने यहाँ पनि बुझाइदिन्छु। थोङेक भनेको दोभाषे, फनेक भनेको दोभाषे, दुवैको अर्थ एउटै हुन्छ, तर कस्तो अवस्थामा चाहिँ दोभाषे गरिन्छ भन्ने कुरा फरक हुन्छ। थोङेक भनेको चाहिँ दोभाषे हो, के गर्ने? बोलेर।
जुन बोलेको कुरालाई चाहिँ दोभाषे गरिन्छ, एउटा भाषामा बोलेको कुरालाई अर्को भाषामा ट्रान्सलेट गरिन्छ भने त्यसलाई चाहिँ थोङेक भन्छ। जस्तै मैले नेपाली भाषामा बोलेको छु भने नेपाली भाषामा बोलेको कुरालाई कोरियन भाषामा ट्रान्सलेट गरिन्छ भने त्यसलाई भनेको चाहिँ थोङेक हो। र फनेक भनेको चाहिँ नेपाली भाषामा लेखेको कुरा, जुन डकुमेन्टहरूमा चाहिँ लेखेको कुरा हुन्छ, त्यो डकुमेन्टहरूमा लेखेको कुरालाई चाहिँ कोरियन भाषामा ट्रान्सलेट गरिन्छ भने त्यसलाई चाहिँ फनेकादा। दुईवटा यहीँनिर फरक रहेको छ, ख्याल गर्नुहोला। तपाईँहरूले चाहिँ बुझ्दाखेरि चाहिँ थोङेक भनेको चाहिँ दोभाषे, बोलेर गरिने दोभाषे हो भने फनेक भनेको चाहिँ लेखेर गरिने अथवा लेखेको कुरालाई चाहिँ ट्रान्सलेट गरिने दोभाषे हो भनेर चाहिँ सम्झिनुहोला। यति सम्झिनु भयो भने सजिलो तरिकाले चाहिँ बुझ्नुहुन्छ। अब त्यस्तै फेरि पनि माथि टपमा हेर्नुहोला, सोम भन्छ। सोम भनेको चाहिँ आवाज, सोम भनेको चाहिँ आवाज। नेम्से भन्छ, नेम्से भनेको चाहिँ गन्ध, नेम्से भनेको चाहिँ गन्ध। साङथे भन्छ, साङथे भनेको चाहिँ अवस्था, साङथे भनेको चाहिँ अवस्था। थोङचुङ भन्छ, थोङचुङ भनेको चाहिँ दुखाइ, थोङचुङ भनेको चाहिँ दुखाइ। थाछिम भन्छ, थाछिम भनेको चाहिँ चोट। थाछिडाको दा कटेको छ, म उमको ग्रामर लागेको छ, थाछिम भएको छ, नाउन बनेको छ यहाँनिर है, यसरी बुझ्नु होला। त्यस्तै अर्को रहेको छ फुल्याङ भन्छ, फुल्याङ भनेको चाहिँ बिग्रनु, फुल्याङ भनेको चाहिँ बिग्रनु। त्यस्तै अर्को रहेको छ खुमिङ भन्छ, खुमिङ भनेको चाहिँ आर्थिक, खुमिङ भनेको चाहिँ आर्थिक। आज मैले तपाईहरुको लागि भनेर चाहिँ केही एकदमै इम्पोर्टेन्ट मिनिङहरू चाहिँ राखेको थिएँ। इपिएस टपिक इक्जामको जुन क्वेसनहरू हुन्छन् ती क्वेसनहरूमा युज भएका मिनिङहरू रहेका छन्। मैले ती क्वेसनहरूदेखि नै झिकेर यी मिनिङहरू चाहिँ लिएर आएको छु। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुभएको छ भने भिडियो कस्तो लाग्यो, त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट सेक्सनमा आएर दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालका अन्य भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। आजको लागि भिडियो यति नै रहेको छ। फेरि पनि अर्को नयाँ भिडियोको साथ उपस्थित हुनेछु। खामसाहाम्निदा। धन्यवाद।